गुड मर्निङ साथीहरू, के छ है? म चाहिँ कम्बोडिया सिएम रिप भन्ने ठाउँ चाहिँ 3 दिन 3 रात जति सुतेँ होइन। तर 3 रात सुत्दै गर्दा पनि म त कहीँ भनी डुल्न हिँडेको छैन। अनि यसरी त भएन भनेर चाहिँ म आज एक रात थप यता बस्ने। अब भियतनामको भिजा आउने भन्दा नि भियतनामको चाहिँ एउटा के सिस्टम हुन्छ अरे होइन, भिजा कल सिजा कल के अरे कल गल होइन फेरि, अनि त्यो लिएर जानुपर्छ भन्दै हुनुहुन्थ्यो सञ्जीवजीले। ग्लोबल गेटवे भएपछि मलाई टेन्सन छ र, टेन्सन छ र, I am never in the worry of the anything, okay. त्यही भएर अब म चाहिँ यहाँबाट त्यो फ्लोटिङ भिलेज छ अरे यहाँ होइन, यहाँबाट 30 किलोमिटर हो त, त्यतै जाँदैछु। मेरो होटल अर्को ठाउँमा बुक छ। अब कति एउटै ठाउँमा चाहिँ I never like the system of the sleeping in the same day होइन। अनि यस्तै इङ्ग्लिस भयो भने त अब मलाई नेपाल सरकारले फिर्ता बोलाउँछ होला, ल हजुर आउनुहोस् भयो पुग्यो, अब योभन्दा धेरै बेइज्जत नगरौँ, हामी नै छौँ बरु बेइज्जत गर्नलाई भनेर होइन। तर ल अहिले भेटौँ साथीभाइहरू, कहाँ पनि खा अब भन्ने हो, बार सक्यो। केपी बाले कान्नी माथेर सकाउनु भयो, खापन खाप। के भयो भने त्यो फ्लोटिङ भिलेज गएको $11 टुकटुकले लिन्छ, फर्केको $11 $22 भयो। यता आएर बस्यो भने $2मा बसिन्छ, त्यो भनेको $24 हिँड्छ होइन। अर्को अप्सन भनेको उता गयो $11मा, उता बस्यो $15मा, 26 होइन। अनि उतैबाट फर्क्यो 26 र यता कति भयो 22 र 24, 26 र 24को फरक छ। अर्को एउटा अप्सन भनेको उतैबाट गाडी पाउँछ कि पाउन्न चाहिँ स्योर छैन कि, उता फनम फुम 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 फर्किने होइन। अनि अर्को एउटा अप्सन भनेको चाहिँ स्कुटर लिएर जाने, डुलेर फर्किने। अब स्कुटर लिएर बिना लाइसेन्स नेपालमा त चलाइयो, यहाँ चाहिँ अब के गर्नु गर्नु, $15मा स्कुटर पाइन्छ, $2मा पेट्रोल हाल्यो भने त पुगिहाल्छ होला सायद। 30 किलोमिटर छ फेरि, तर 30 किलोमिटर टाढा अर्काको देशमा बिना लाइसेन्स बिना हो हिँड्नु कि नहिँड्नु। यो बिलक बन्दमा चाहिँ, यो बिलक बन्दको साथसाथै म पहिला भात खान्छु, खाना खान्छु, अनि त्यसपछि भेटौँला है त खापन खाप। गाडीको लागि यहीँ फर्किन पर्दो रहेछ होइन, त्यो भनेको फेरि यता आउनै पर्छ। त्यो भनेपछि स्कुटर लिएर जाँदाखेरि चाहिँ अप्सन ठिक होला, रिक्स लिउँ लिउँ त्यति लिउँ, आ हो त स्कुटर मोटो भ्लग गर्दै जानुहुन्छ। 30 किलोमिटर भनेको 1 घन्टा लाग्ला मानौँ मलाई, दाहिनेतिर पो चलाउनु पर्छ, लिउँ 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 त्यति लिउँ। अब यिनीहरूले के को आधारमा दिन्छन् त मलाई लाइसेन्स बिना त दिन्छन्, तर यता दिन चाहिँ चेकिङ पऱ्यो भने चाहिँ छैन क्या, चेकिङ पऱ्यो भने अर्को $10-12 हिँड्यो हिँड्यो। ल पहिला के इन्डियन खान्छु यार आज चाहिँ यार, बटर चिकन मसला खान्छु है, अहिले भेटौँ ल। ल इन्डियन खाम भनेर आएको बन्द ए होइन रहेछ, होइन रहेछ, होइन रहेछ। खाऊ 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 खाऊ, 50% off on all item, okay. आउन चाहिँ आयो तर यस्तो आयो। अब यो म चम्चाले खाउँ कि हातले, हात धुने ठाउँ छ कि छैन भन्ने मात्रै पिर भइगयो भने त नि। सुडिजहरू रहेछ नि, त्यता राखौँ है, यसरी राखौँ, सुडिजहरूलाई काटेर राखौँ ल। ओहो कति दिनपछि फेरि भात खान पाए जस्तो भएछ। तर यो दिदीहरूले मलाई चम्चा दिनुभयो कि चम्चा म कसरी खानु ल यो भन्नुहोस् त साथीहरू, चम्चाले खान सक्छु त? यामा भात त 3 गाँसमा सकेला जस्तो छ त। ठिकै छ, हातले नखाउँ अहिले चम्चाले नै खाउँ, किनभने छातीको मासु छातीको मासु जस्तो छ, छातीको पाकेको त के मजा, किन हेर्छ चाहिँ जाँटी। अब मैले त यहाँ इन्डियन कहिले पनि खाएन जस्तो एक्टिङ गर्नु परिहाल्यो नि। के हो यो मिडियम स्पाइसी बनेको, अमिलो मात्रै हाल्यो जस्तो हातले झ्याम झ्याम बजाउनु पाए हुन्थ्यो, तर हात धुने ठाउँ देखिनँ क्या मैले। यो छातीको पिसमा चुइङगम चबाएर ज्याम नि, त्यही नै हान्छु भाइ। खाना चाहिँ झ्यामझुम बिफ सिफ खाने भएको भए चाहिँ बाल हुन्थेन। अब मलाई चाहिँ खानेकुरा चाहिँ पहिलोचोटिमै मन पऱ्यो भने मन पऱ्यो। हो हिँडे हिँडे धन्न 50% अफ थियो र मनखत लागेन, तर म हातले हानिदिन्छु। अब त मजै आएन, स्वाद आउनु परेन, नमिठो भयो नि, आफूलाई त फिल गुड हुनु पऱ्यो नि। कसम कस्तो खान्छु होला नि मैले नेपाल फर्केपछि त, यस्तो खान्छु नि खानेकुराहरू, यस्तो खान्छु नि। 5-10 किलो दुब्लाइसक्यो यार म यार। हुन त जाँड नखाएर हो है प्राथमिक कुरा त, तर टक्क घिउ हालेर झ्याम झ्याम हान्नु भयो नि। म हात कहाँ धुने जस्तो खाएँ, तर खाइदिएँ मैले त होइन। कविता जस्तो हाम्रो माया कस्तो चिङ्गम खाए जस्तो हुन्छ क्या मासु त, खादीको त कसम। कविता जस्तो हाम्रो माया अन्त्य भएको छैन यहाँ, तिमी कवि म हुँ लय तिमीसँग। यो गीतमा जति पनि टिकटक देख्छु सबै रचना रिमालको, ए के अरे रचना दाहालको मात्रै देख्छु होइन, रचना दाहाल त हो, दाजु बहिनी ट्यालेन्टेड भएर निस्क्यो अरे गाइजहरू यार, डेन्जर हरामीहरू। स्वरै दामी के, स्वर लिरिक्स दामी लेखिदिने के दुइटैले। अनि नेपालमा त ठुलो कन्ट्रोभर्सी चल्दै रहेछ त ऱ्यापरहरूको मुजीहरू। भएन भनौँ, भन्नु त भन्छ नि, भन्नुहुन्न। अब लाडो थन्काएर निधारमा हान्ने जस्तो खान्छ सबै भन्नुहुन्छ त, भन्न त भएन नि त त्यस्तो त। यति भात खाएपछि केही न केही निन्द्रा पो लाग्यो जस्तो। स्कुटर लिएरै हिँड्नुपर्छ होला हौ साथीहरू, नत्र त के फन त, त्यो गाउँ नै पुरै देख्न पाए पो मजा त होइन। स्कुटर हायर गरौँ न एकचोटि, के के रहेछ प्रोसेस। होस्टेलबाट चाहिँ दिन्छन् होला कि यो बाहिरको रेन्टल भन्दा नि, होस्टेल त त्यहीँ बसिएको हुन्छ नि त, आइडी साइडी त्यहीँ हुन्छ, पासपोर्ट छोडेर हिँड्ने कुरा नि भएन, लाइसेन्स छैन आफ्नो। मासले म हिजो बसेको होस्टेल आज नै एकछिन बुक गर्नु पऱ्यो भनेर हेरेको, आज त $18 पुगेको अरे। आम्मामामा, एक सर्टमा यार, त्यो अगडाको डिस्काउन्ट पाएर त्यति पऱ्यो हो कि के हो के हो। साइक हिजो नि $1मा भएको, आज $2 फेरि। खैरेहरूको खुब आउँदो रहेछ नि इन्डियन खाना, यिनीहरूलाई नि खानेकुरा झ्याउला जस्तो। म बोलेको सुन्ने सुन्ने, यतिभन्दा धेरै बोल्नै परेन। मागसम चुङ्गम चबाए जस्तो भयो। अरू आलुको तरकारी खायो जित्थ्यो होला, तर धेरै ल्याङ्ले नगरिकन खाउँ। म भात खाइयो त्यही ठुलो कुरा हो। मिडियम स्पाइसी रे यो। के के भयो, कडी पत्ता चाहिँ हाल्ने यार यिनीहरूले नि। दादा यहीँ सुत्नु पाए मजा आउने त, कहाँ जानुपर्छ अब। आज म जान्छु त्यो होस्टेल बुक गरेको ठाउँमा जान्छु, त्यहाँ सुत्छु, रेस्ट गर्छु। आ त सुत्न हिँडे जस्तो भयो यार। मलाई त फेरि त्यो घुमेर नयाँ ठाउँहरू, त्यो ठाउँहरू पुग्नै पर्ने ठाउँ भन्दा पनि म यहाँ छु भन्ने फिलै मजा लाग्छ कि मलाई चाहिँ, त्यस्तो खालको मेरो ट्राभल छ क्या फेरि वास्तवमा। यहाँ कमौडा पुग्यो पुग्यो, अङ्गुर कम हेरेँ बाहिरबाट टाइप्सको हो। मलाई भित्रै गएर तर त्यो फ्लोटिङ रिभर चाहिँ जान्छु। पहिला चेक इन गर्छु होस्टेल। फ्लोटिङ रिभर टुकटुकमा गयो भने 1 घन्टा लाग्छ होइन, त्योभन्दा चाहिँ अब ल खानु साथीहरू, अहिले भेटौँ ल, के हुन्छ हेरौँ है त। खै 1-2 डलरमा बस्न पाइने भएर हो कि यो ठाउँ त बसिराखौँ जस्तो भयो लाग्ने, पुगाउँ निस्क्यौँ भियतनाम जाउँ जस्तो नि लाग्ने, तर के हतार छ र मलाई। घाम फेरि आज अहिले यस्तो मिठो लागेको छ। अब सनसेट हेर्न जाउँ कि बलुनमा गाउँतिर जाउँ भन्ने कन्फ्युजनमा अर्कै तनाव छ यार। भाइलाई पनि कस्तो तनाव भयो यार। टुइक्का टुई 1.5 किलोमिटर हिँड्न छ, टुइक्का टुई हिँड्छु है त खापुन खाप साथीहरू, अहिले उता भेटौँला। साँच्ची एउटा कुरा भन्न, अस्ति मैले एउटा खैरेलाई रिस उठाइदिएँ नि, युकेको मुर्दा रहेछ सुड्डो, बुढो बुढो मान्छे थियो। अनि गफ गरेर त्यसलाई मैले रिस उठाएर मुजी बाजेर निस्क्यो, मजा आयो। मेरो अङ्ग्रेजी जस्तो भए पनि मान्छे रिस उठाउने स्किल चाहिँ मेरो इन्ट्याक्ट छ है जहाँ पनि। के पनि कहाँ ए हट एयर बेलुन त अनि मार्चसम्म मात्रै हुँदो रहेछ नि त, अहिले बर्खाको बेलामा नहुँदो रहेछ। ल ठिकै छ, नो रिग्रेट्स भयो यति भएपछि। थियो र गरिएन यार भन्नुभन्दा थिएन यार, म जाने बेलामा त थिएन, I been in a different weather condition भने सक्यो नि त। लुइकालो हिँड्छु अब 700 मिटर बाँकी छ। नयाँ ठाउँमा बस्छु, त्यहाँ पनि थियो 4 डलरमा चाहिँ, यता 2 डलर हो, तर 2 डलरमा बसौँ न कस्तो हुन्छ, 2 डलरमा हिजो त्यही 2 डलरमा बस्यो नाथे आइ 2 डलरमा खोजी खैरेहरू कति हुँदो रहेछन् कि कम्बोडियामा अटकमा महिनौ वर्षौँ बस्दिने। अनि ल ल 10 डलरमा दिन सकिन्छ यार, 2 डलरमा सुत होइन, 4 डलरमा खाऊ दुई छाक हो कि होइन। बियर कति खाने कति खाने मासला, 1 डलरमा दुईवटा बियर आउँछ, कति खानु कति। के होला त यो त, ओए होटल सोटल त होला नि है। के हो बास्केटबल ब्याडमिन्टन कोर्ट होला कि, बाटो हेर्ने अनि गेस गर्ने के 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 हो भन्दै। ल यो के हो, यो नि होटलै होला, चुचुरो सुचुरो भएको होटलै हुन्छ पुरा। यो त ट्रक हो, ट्रक चाहिँ मिलाइयो है, ट्रक चाहिँ 100% मिल्यो नि त। कविता जस्तो हाम्रो माया अन्त्य भएको छैन यहाँ, तिमी कवि म हुँ लय। होटलै रहेछ त। तिमीसँगै बाँचौँ सय। मार्छ होला है मलाई यस्तो गीत गायो भने त रचना दाहालले त। तँ मुजीको स्वर न तोर माछ आउँछस्। अब यस्तो यस्तो होटलहरूमा बस्दा चाहिँ मलाई कस्तो भने जसरी नै राति सुत्ने हो कि त यस्तो एउटा स्ट्रक्चर लिएर जान पाए ल हो, आफ्नो हो भनेर क्लेम गर्न पाए त ल हो, जसरी नि म सुत्ने खाटैमा हो होइन। 40-50 डलर मान्छे साँच्चैको महँगो होटलमा बस्छ नि यार, मलाई त अचम्म लाग्छ यार, कसरी कसरी। अब गाउँ कन्टारमा आयो जस्तो भयो अरे त यार, बेकार हिँडेको जस्तो अब उतै बस्नुपर्ने रहेछ। मा चुपै जहाँ मलाई पनि यो त पुरै गाउँ छ यार, बरु उतै बस्नुपर्ने रहेछ यार। अहिले माटो नि पानी किन्न पनि म 1 किलोमिटर टाढा जानु पऱ्यो भने त मरे जस्तो भएन त। लुवाइ लुवाइ पसिना आहा है तेरिका। हो नाइस रहेछ है ठाउँ चाहिँ फेरि दामी। ल पहिला चेक इन हान अझै 2 बज्नु बाँकी छ यार, कतिखेर हो मिठो ठाउँमा आएछ ल। त दिनभरि यहीँ बस्यो नि भयो, त तानेर बस्न मिल्ने ठाउँ के। यहाँ आएर प्राइस त बढ्ने होइन नि, त्यस्तो पो लागेको ठाउँ हेर्दा त यार, तर होइन होला, यस्तो यस्तो हुन्छ होस्टेलहरू, त्यस्तो अचम्मित हुनु पर्दैन। ए रहन्छ आनन्द भयो, मजाले पल्टिन्छु। अनि यो फ्लोटिङ भिलेज त मासला 3-4वटा छ अरे भन्छन् है। अब कहाँ जाने के गर्ने सब फिगर आउट गरौँला। यहाँ त मासला 2 डलर लियो लगभग लगभग मेरो ट्याक्स स्याक्स तिरेर। मजा आयो, कस्तो दामी ठाउँ रहेछ, गएर मस्त पौडी हान्छु अहिले म, बालो मलाई यहीँ बस्छु 2-3 दिन, के छ तान्नु भए चाहिँ मजै हुन्थ्यो यार, साँच्चै मजा हुन्थ्यो। ल अहिले भेटौँला ल। के लफडा होला है खास जिन्दगीमा, यी यस्तो अरे। के सिस्टम भयो भने यहाँबाट न आफूले अटो चढेर जानु पऱ्यो न के गर्नु पऱ्यो होइन। booking.comबाट बुक गऱ्यो भने गाडीमा लिन आउँछ अथवा स्कुटरमा लिन आउँछ, लान्छ, बोटिङ गराउँछ। जे होस् 5 घन्टाको यहाँबाट जान फर्किनको 5 घन्टा होला, टोटल 5 घन्टाको मजाको ट्राभल जम्मा 18 डलरमा। अब दादाले केही गर्छ त? दादा जस्ट इन्जोय जान्छ, पौडी सौडी खेल्छ, आज रेस्ट गर्छ भने त सधैँ रेस्ट मात्रै गरिरहेको छ दादाले। तर मा कसम त्यो के भन्छ यो ए खोलामा त्यो फ्लोटिङ रिभर फ्लोटिङ भिलेज हेर्न चाहिँ साह्रै नै मन थियो होइन। अनि ठ्याक्कै ड्राई पानी पर्ने सिजनमा चाहिँ बेस्ट हो अरे। अनि सही सिजनमा आइयो छ यसको लागि चाहिँ। अब हट एयर बलुनको लागि चाहिँ पाइएन। अब गएर पौडी सौडी खेल्छु, खान्छु केही। के खाने होला यार, कस्तो बिफ खान सुरु गर्नुपर्छ क्या। तितो के तितो नमिठो, कसरी मिठो भनेको बिफलाई मान्छेले खाइ अचम्म लाग्छ यार। मलाई त तितो न तितो लगाएर आज एकचोटि ट्राई गर्छु, फ्राई ट्राई गर्छु ल। स्विमिङ पुल चाहिँ लगभग 2 इन्चीको होला कि, तर पनि अब के गर्नु त, इन्जोय त गर्नु परिहाल्यो नि होइन, के गर्नु छ र मलाई अरू। यस्तो मिठो ठाउँमा बस्छ यार, बस्नु यार, महाकसम। के रे खानेकुरा चाहिँ यहाँ चाहिँ बन्दैन रे होइन, अनि साइकल लिएर जानुपर्छ रे, साइकल चाहिँ फ्री हो रे। बास्केटबल सास्केटबल खेल्ने ठाउँ सब कस्तो मिठो ल, लास्ट मिठोमा बस्यो। अहिले त दिनभरि सुतियो है, 1.5-2 घन्टा त मिठो सुतियो। ल जान्छु अब केही खान्छु, केही खानेकुरा लिएर नि त आउनु पऱ्यो नि होइन, यति भएपछि त। ए होइन, फेरि साँझ निस्के भइहाल्यो नि खाना। के अघि बिहान धन्न भात खाएर यस्तो बवाल गरियो नि। अनि अब त्यो उसको चाहिँ भोलि दिउँसोलाई बुक गरिन्छ। ल ल साथीभाइ, ल खापन खाप ले। ल खानेकुरै अहिले बन्दैन रे, 6 बजे बन्छ रे। तर अब यो पुरै गाउँ एरिया रहेछ म्यामपाका, न त पानी सानी लिएर हुन त राति उठ्ने ठाउँ नि यो, बिहान किन दिउँसो किन उठ्न पऱ्यो र, राति उठ्ने ठाउँ पऱ्यो नि त। पानी सानी चिप्स सिप्स लगे पनि हुन्थ्यो, अहिले त्यस्तो डेन्जरै भोक लागेको त होइन, तर केही खाउँ न त भनेर मात्रै हो। ल यही हो साथीभाइहरू क्याम्बोडिया। भोलि अब मजाले त्यो टुर गइन्छ। दिनको मुनि 10 डलर नि खर्च भएको छैन, मजाले बस। मा खैरेहरू त्यसै आउने त होइन, होइन बासै बस्न आउने त्यसै त होइन यिनीहरू त। ए अलिकति सहर जस्तो देखिने ठाउँ आइयो क्या हो, स्टोर सिस्टोर केही छैन यार। उता त डेन्जर थियो त, उल्टो बाटो आइयो, उतैतिर गयो भए बरु भेटिन्थ्यो कि केही है। म्याम बागा क्यासै अर्को कट्टुमा राखेर हिँड्ने रहेछ। अब यहाँ बिना क्यास त कहाँ के होला र, असम्भव भयो नि त। अनि डलर मात्रै थियो, डलर त भेट ल डलर्सहरू छ कि मिठो ठाउँ होइन त, आनन्द आउने ठाउँ ल। अनि 2-3 दिन अझै बसिदिन्छु यहाँ, मलाई के खेर 3 दिन बसेँ 6 डलर त नि धेरै होइन। यो त होइन नि त, यो त होइन नि त, यो त होइन, यो त होइन, सुई सानो रेस्टुरेन्ट वेस्टर्न रेस्टुरेन्ट त होइन, यो त होइन, यस्तो यस्तो देखिने मात्रै हो। अघि म झुकेको नि मासला जाबो होस्टेलको त यस्तो पुल सुल भएको त नहोला नि त भनेको त, भित्र पुल सुल पो रहेछ त होला। दादाको लाइफस्टाइल आज के हुन्छ, ठक्क रेस्ट हान्छ, इन्जोय हान्छ, इन्जोय। कस्तो मिठो मासला, कस्तो मजाको ठाउँ, साह्रै मजा आयो ल। यो भ्यू हेर त साथीभाइहरू, मेरो तिघ्रा होइन कि यो हेर न, यो कस्तो मजा आयो कि आएन। ल खुट्टा हटाइदिउँ न त ल, अनि मजा आयो कि आएन। ओ ल टावल आयो, नुहाउनुपर्छ अब। यस्तो आनन्दको ठाउँ यार, है तेरिका। दादाले टक्क यहीँ बसी बसी के मगायो, मोमो मगायो, सरी डम्पलिङ्स, मोमो मोमो खाऊँ भन्छ नि। Why people, why do kind of poor acting you do? आहा, कस्तो आनन्दको ठाउँ, आनन्दको ठाउँ, कति आनन्द, कस्तो रिल्याक्स के। यो त लास्टै दामी हो नि, 2 डलरमा यार यतिको ठाउँ त यार। धन्न अहिले चाहिँ अफ सिजन भएको भएर सब चिजमा डिस्काउन्ट रहेछ, दामी गरियो। अफ सिजनमा आएर त्यही एउटा हट एयर बलुन हो, चढ्न नपाएको त्यो सिजन दाइले उहिले चढिसक्यो, हामीलाई टेन्सन छैन। समुदायमा एकजनाले चढ्यो हो कि। अनि अरू त के भयो र, 2 दिन चाहिँ गायबै भयो, गायबै भयो, ल गायबै भयो। अब बाँकी भनेको यहाँ अब पड्याङ पुडुङ अलिअलि भोलि त्यो फ्लोटिङ भिलेज हेरेर अनि त्यसपछि फोन मोन फुनफुने जान्छु, फुनफुने झर्ना, फुनफुने झर्ना पछि गएर अब दादाले हल्का हिन्ट हिन्ट है, हेर है हेर है दादा के गर्नु लाग्छ, के गर्नु लाग्छ, के गर्नु लाग्छ, के गर्नु लाग्छ दादाले, के गर्नु लाग्छ दादा इन्जोय। यो 2 दिन चाहिँ स्लिप भयो, इन्जोय स्लिप भयो हिजो भनौँ न। उफ, ठिकै छ, कहिलेकाहीँ हो त सानो सानो कुराहरू, ठुल्ठुलो कुरा हो भने टेन्सन छैन। अब भियतनाम गएपछि चाहिँ अब मजा, अब भियतनाम पछि लगभग लगभग सकिनतिर पो लाग्छ हौ। अब त जम्मा 4वटा देश बाँकी छ त, मासला खुद्रे खाद्रे देश। ल साथीभाइहरू खा पुन्का, अब म आएपछि भेट्नुपर्छ है त। Stay tuned. आयो डम्पलिङ्स आयो, एकछिन ल साथीभाइहरू, एकछिन है, एकछिन है। ओ यो त क्या है क्या है जस्तो भयो हुन चाहिँ, तर पनि अब यो त स्योरै गुलियो छ, हन्ड्रेड गुलियो छ नि, तर पनि खाने हो पख है त साथीभाइहरू। म यहाँ खिच्ने व्यवस्था गर्छु, मैले उ लिएर आयो भने रहेछ है, के भन्छ त्यसलाई, आ भइगयो नि यति भएपछि आ त। ओहो सोया ससमा डुबेर मोमो खानु परेको छ, चपस्टिकले खानु परेको छ, गाह्रो छ गाह्रो। मिठो भइदियो भने त मैले यहीँबाट दिन रात मोमै मगाउँछु। हालेर खाउन अचार कस्तो हुँदो रहेछ त। भनेपछि त्यो हाम्रोतिर समोसामा आउँदैन गुलियो ऊ, त्यस्तो 2 4 6 8 10वटै छ, 10वटै छ, 10वटै छ। यो जाँठो चपस्टिक के हो यो, भात नै हो कि भात त होइन होला है। अस्ति खान सिकेको आजै बिर्सिसक्यो। ल ल ल जस्तो आउँदैन त चामा लाउने, त्यो एउटाले टिस्युमा बेरेर एकचोटि है, एकछिन है त, एउटाले यस्तो बनाएर सिकाएको थियो के अरे चपस्टिकको, यस्तो चटकले पनि केही होला जस्तो चाहिँ छैन र पनि। गुड छ गुड। मजा आयो। खै के के अब यो मुनि के मोमो भन्नु यसलाई, ठिकै छ। नेपाल झर्ने बित्तिकै maybe after 5 to 10 months होला सायद। ठिकै छ। के छ मेरो जिन्दगी, खायो सुत्यो, खायो सुत्यो, उठ्यो खायो सुत्यो, टेन्सन छ र? ठिकै छ, नमिठो छैन। अब मिठो भनेर वा त्यस्तो पनि छैन। नेपालमा भेज मोमो खाए जस्तो छ ल, ठ्याक्कै मुखमा जन्म लाग्यो तिमीहरूलाई नि होइन, भेज पनि मिठो हुन्छ बा। भेजमा मिठो हुने भनेको सोफ बस। फिलिङ्स हेर। तर मलाई अघि एकछिन त एक्लै फिल भइरह्यो होला, त्यस्तो नि हुँदो रहेछ यार है। कोही छैन बोल्नलाई गर्नलाई, त्यहाँ पौडीमा खेल्ने ठाउँ बल सल छ, यसो खेल्ने साथी नथिङ। यही त हो जिन्दगी साथीभाइहरू। मैले नि यसरी एक्लै यत्रो दिन हिँड्छु भने चाहिँ मैले पनि सोचेको थिइनँ। अझै मोटामोटी आधी बाँकी छ, अझ भनौँ न आधीभन्दा पनि धेरै बाँकी छ नि। एक्चुअल घुमाइ एक महिना भयो मानौँ न, जुलाईलाई राखौँ न, सिङ्गापुरको ढाँट्यो क्या हो। ल ल साथीभाइ ल खाऊ खाऊ।
अब दुई दिनको ह्याङलाई पौडी सौडी खेलेर कटाएर फ्रेस भएर भेटौँला, भोलि भेटौँला ल। गाइज भन्ने दिन पनि आउँछ पक्का, टेन्सन नलिउँ, टेन्सन नलिउँ।